नमस्कार, the nation फर्स्टको आजको एपिसोडमा हामी एउटा यति बेलाको सनसनी मचाइरहेको एउटा ट्यागलाइनको कुरा गर्नेछौँ र त्यसको महत्त्वको पनि कुरा गर्नेछौँ। एउटा त्यस्तो ट्यागलाइन जसलाई चाहिँ प्रधानमन्त्री स्वयंले चलाउनु भएको छ र प्रधानमन्त्री आबद्ध रहेको, उनले नेतृत्व गरेको पार्टीले त्यसलाई चर्चाको चरम चुलीमा पुर्याएको छ भन्दै गर्दा कति पनि फरक चाहिँ पर्दैन होला। हो, म झोले हुँ यो भन्ने बित्तिकै तपाईको दिमागमा के आयो? सबभन्दा पहिला आफूले आफ्नो विचार कमेन्ट गर्नको लागि अनुरोध गर्छु र यसको अलिकति भित्री तहसम्म पुगेर कुराकानी गर्ने अनुमति पनि चाहन्छु। म झोले हुँ यो पहिलो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै यही ट्यागलाइन लेखिएको एउटा फोटो पनि पोस्ट गरेका छन्। यसबाट धेरै कुराहरू र लेखाजोखाहरू भइरहेका छन्। कतिले यसलाई समर्थन गरेका छन्, कसैले यसलाई चाहिँ विमर्थन गरेका छन् अथवा यसको विरोध गरेका छन्, कसैले चाहिँ तटस्थ रहेर आफ्ना केही प्रतिक्रियाहरू दिएका छैनन् तर मनोरञ्जन लिइरहेका छन्। एउटा साइडबाट हेर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले अलिकति अगाडि नै बोल्नुपर्ने यो लाइन अहिले आएर बोले भन्ने मान्छेहरू थुप्रै छन्। त्यसमा पनि विशेष गरी नेकपा एमाले भित्रका जति पनि सांसदहरू छन् उनीहरूले प्रधानमन्त्रीले त्यो पोस्ट गर्ने बित्तिकै लगातार फटाफट सबैले पोस्ट गर्न थाले र कार्यकर्ताहरूसम्म पनि पुग्यो त्यो अभियान। अब सिधा अर्थमा हेर्ने हो भने यो अलिकति ढिलो भएकै हो। नेकपा एमाले भित्रका जति पनि कार्यकर्ताहरू छन् उनीहरूले फटाफट यसलाई रिपोस्ट गर्दै गर्दा अथवा त्यसलाई जस्ताको तस्तै कपी गरेर म झोले हुँ भन्दै गर्दाखेरि यो अलिकति ढिला भयो, बुझ्नलाई ढिला भयो कि भन्ने लाग्छ। तर ढिलै भए पनि सही विश्लेषण आफैले आफैमाथि गरेको भनेर चाहिँ बुझ्न सकिन्छ। हो, नेपाल मात्रै नभएर हरेक देशमा जहाँ झोले प्रवृत्ति छ त्यो देश कहिल्यै पनि मौलाउन सकेको हुँदैन, विकासले अथवा विकासको गति तीव्र हुन सकेको हुँदैन। यति चाहिँ प्रष्ट छ। अथवा नेपाल जस्तो देश, यसलाई यसरी पनि भन्न सकियो, नेपाल जस्तो देश विकसित नहुनुको पछाडि सबैभन्दा ठुलो प्रवृत्ति भनेको झोले प्रवृत्ति पनि हो, जुन चाहिँ पुराना पार्टीहरूमा विशेष गरी देखिने गरेको छ। अहिले त प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले यति बोलिदिएपछि जनताहरूले, विशेष गरी नेकपा एमालेका फलोवर्सहरूले, त्यहाँका कार्यकर्ताहरूले, उक्त पार्टीमा आबद्ध सांसदहरूले पहिलोपल्ट आफैले आफैलाई महसुस गरे क्यारे, सबैले म झोले हुँ भन्न थालेका छन्। हो, साँच्चीकै हो। यो हेर्दै गर्दा र यो भन्दै गर्दा कम्तीमा हामीलाई त्यति अप्ठ्यारो लागिरहेको छैन र लाग्नु पनि हुँदैन। जुन पार्टीको शीर्ष नेतृत्वको पछाडि उक्त पार्टीका कार्यकर्ताहरू नतमस्तक हुन्छन्, आँखा बन्द गर्छन् र लम्पसार नै पर्छन्, त्यो एउटा झोले प्रवृत्ति हो, जुन चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री स्वयंले अहिले पहिलो पटक भनिदिँदै गर्दा बाँकीलाई साँच्चीकै हो कि क्या हो भन्ने मात्रै होइन, म पक्कै पनि यही क्याटेगोरीको रहेछु भनेर थाहा पाउने सुवर्ण अवसर मिलेको छ। म झोले हुँ भन्दै गर्दाखेरि यो प्रधानमन्त्रीले सुरुवात गरेको ट्यागलाइनका विषयमा कुरा गर्दै गर्दाखेरि एउटा कुरा भन्नै पर्ने के छ भने नेकपा एमाले भित्र मात्रै पनि छैनन्। हुन त प्रधानमन्त्रीले नयाँ आउँदै गरेका पार्टीहरू अनि विशेष गरी स्वतन्त्र व्यक्तिहरू जसले एकै व्यक्ति काफी छ भनेर देखाउँदै गरेका उदाहरणहरू छन् र अहिलेको राजावादी जुन प्रवृत्ति छ त्यसमाथि पनि व्यङ्ग्य गर्नको लागि लेखेको हो। तर यो त्यतापट्टि भन्दा बढी आफ्नै पार्टीमा हाबी भएको देखिन्छ र यो नगर्नु पर्थ्यो खास भन्नुपर्दाखेरि, किनभने नेकपा एमाले भित्र यस्ता यस्ता कार्यकर्ताहरू, यस्ता यस्ता फलोवर्सहरू र विशेष गरी यसका जति पनि यसमा आबद्ध भएका क्रियाशील समर्थकहरू छन् अथवा सदस्यहरू छन्, उनीहरूमध्ये लगभग आधीभन्दा बढीलाई त पार्टीको सिद्धान्त पनि थाहा छैन, कम्युनिस्ट भनेको के हो त्यो पनि थाहा छैन, वामपन्थी विचारधारा भनेको के हो त्यो पनि थाहा छैन। बस माथिबाट जस्तो जस्तो हुकुम हुन्छ त्यही त्यही गर्नु नै कम्युनिस्ट प्रवृत्ति हो अथवा विचारधारा हो, वामपन्थी विचारधारा हो भन्ने बुझेका छन् धेरैभन्दा धेरैले।
कतिलाई त पार्टी नेकपा भनेको नेकपाको फुल फर्म पूर्ण अर्थ पनि थाहा छैन र कम्युनिस्टको अर्थ पनि थाहा छैन, तर ती कट्टर वामपन्थी हुन्, कट्टर कम्युनिस्ट हुन्, जसलाई त्यसको भाव त्यसको अर्थ केही पनि थाहा छैन। त्यस्ता कार्यकर्ताहरू छन् जो चाहिँ लम्पसार परिरहेका छन्, जसले आफ्नो आत्मा बेचेर, यो एमाले भित्रको मात्रैलाई भनेको होइन यो लाइन चाहिँ, जसले आत्मै बेचेर दुई चार पैसाको निम्ति, दुई चार छाक खानको निम्ति, विशेष गरी मिठो खानको निम्ति आफ्नो आत्मै बेचेर लम्पसार पर्छ र पछि पछि दौडनलाई लागि पर्छ, हिँडिरहन्छ, दौडिरहन्छ, केही प्राप्तिको लागि, क्षणिक प्राप्तिको लागि, दुई चार पैसा र दुई चार छाक खानको निम्ति पछि पछि लागेर कोही नेताको पछाडि दौडिरहन्छ। चाहे त्यो नेता गलत नै किन नहोस्, खराब नै किन नहोस्, त्यो नेता ठुला ठुला अपराध र काण्डहरूमा मुछिएकै किन नहोस्, तैपनि उसको पछाडि लगातार लम्पसार परिरहन्छ, दगुरिरहन्छ भने त्यो प्रवृत्तिलाई भन्ने हो झोले प्रवृत्ति। त्यो नेकपा एमालेमा मात्रै छैन, त्यो नेपाली कङ्ग्रेसमा पनि त्यत्तिकै हाबी छ, माओवादीमा पनि छ र नयाँ पार्टीहरूले त्यो लेभल बनाइसकेका छैनन्। त्यसकारणले अहिले किटान गरिहाल्न कमसेकम सकिँदैन, किनभने पार्टी आफै तङ्ग्रिएको छैन जसमा त्यति धेरै पैसा होला भनेर सोच्न सक्ने अवस्था अथवा आकलन गर्न सक्ने अवस्था बनिसकेको छैन। तर पुराना ठुला तीन दल भनिएका तीनवटा शीर्ष दल र त्यस पार्टीमा ती तीन ठुला पार्टीमा आबद्ध रहेका तीन मुख्य नेता लगायतका शीर्ष जति पनि नेताहरू छन् ती सबै र पुराना पार्टीबाट चोइटिएर गएका अन्य केही पार्टीहरू जसमा पनि ठुला ठुला साँडे नेताहरू आबद्ध छन्, हो तिनीहरूसँग अथाह पैसा छ। राजनीति गरेर पैसा कमाउन सकिन्छ र भन्ने प्रश्न त छ एकातिर, तर राजनीति गर्नेहरूले नै हो 15औं 20औं पुस्तालाई पुग्ने गरी कमाएर थन्काइदिने। नेपालमा भन्दा विदेशी ब्याङ्कहरूमा बढी अकाउन्ट छ भनेर हल्ला किन चल्छ त? हावा नचलिकन पात हल्लिन्छ? पक्कै पनि हल्लिँदैन। त्यस कारणले गर्दाखेरि यो एउटा विशेष कुरा के हो भने हरेक मान्छेहरू, त्यस्ता व्यक्तिहरू, विशेष गरी युवा पिँढीमा पनि अलिकति बढी देखिएको छ यो कि शीर्ष नेताहरू जोसँग अथाह पैसा छ अनि त्यो प्राप्तिका लागि र धेरथोर भोलिका दिनमा पावर पनि मिल्छ कि भन्ने त्यो हिसाबले त्यो चेष्टा राखेर, त्यसै गरी दुई चार छाक खानाको लागि, विशेष गरी यो चाहिँ अझै धेरै चुनावको नजिकिँदै जाँदा, चुनाव निर्वाचन नजिकिँदै गर्दा त्यसको लगभग 1-2 महिना यता बढी देखिन्छ यो प्रवृत्ति, यो दुई चार छाकमै बेचिने प्रवृत्ति चाहिँ त्यति बेला बढी देखिन्छ। त्यस्तो प्रवृत्ति निम्त्याउनेहरू झोले प्रवृत्तिभित्र आबद्ध भएका हुन्छन् र तिनीहरूलाई हो यदि कसैले झोले होस् त भन्छ भने त्यस्ता मान्छेहरूलाई भनिएको हुन्छ। अब यति बेला नेकपा एमालेका प्रमुख व्यक्तित्व मात्रै नभएर आजको दिनको यति बेलाको, विशेष गरी यति बेलाको कुरा गर्ने हो भने यो देशकै प्रमुख कार्यकारी प्रमुख जो हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली, उहाँले चाहिँ कस्ता कस्ता मान्छेलाई चाहिँ झोले भन्न मिल्छ अथवा झोले हुनको लागि के के गर्नुपर्छ भन्ने कुरा चाहिँ घुमाउरो पारामा तपाईँ हामीले बुझ्नुपर्ने शैलीमा बुझाइदिएका छन्। तैपनि पार्टीभित्रका ती झोले व्यक्तित्व अथवा प्रवृत्ति भएका व्यक्तिहरू जति पनि छन् तिनीहरूलाई चाहिँ अझै पनि के लागिरहेको छ भने झोले भनेको त राम्रो काम गर्ने मान्छेलाई भन्दा रहेछन्, झोले भनेर त राम्रो सोच राखेर हरेक जनताको लागि लड्ने, हरेक चाहिँ यो देशको माटोको लागि लड्ने, यहाँका नागरिकको लागि लड्ने मान्छेलाई चाहिँ झोले भनिँदो रहेछ भनेर बुझेका छन्, जो हामी होइनौँ भन्ने पनि उनीहरूलाई थाहा छ। अनि अब यो देख्दै गर्दाखेरि, यो प्रवृत्ति हुँदै गर्दाखेरि र जुन तरिकाले यो कुराहरू अगाडि आइरहेको छ यो हेर्दै गर्दा कम्तीमा मलाई चाहिँ यो हेर्दै गर्दा चाहिँ कमसेकम यसले एउटा लेभलमा एन्टरटेनमेन्ट चाहिँ दिएको छ। A next level of enjoyment भन्न सक्छु मैले चाहिँ, कमसेकम म आफैलाई अथवा जसले यो चिजलाई नजिकबाट हेरेका छन् र त्यो पोस्टमा लेखिएका कुराहरू जसले फेक मान्छन् तिनीहरूले चाहिँ पक्कै पनि झोले प्रवृत्ति भनेको के हो भनेर बुझेका होलान् भन्ने मलाई लाग्छ। मैले यो भिडियो बनाउँदै गर्दा र मैले यति कुराहरू प्रधानमन्त्री स्वयंले बोलेका कुराहरूलाई यहाँहरूसम्म राख्दै गर्दाखेरि यहाँहरूको दिमागमा के आयो जस्ताको तस्तै प्रतिक्रिया दिनको लागि अनुरोध गर्छु। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने the nation फर्स्टको यो एपिसोड हेरिसकेपछि के लाग्यो कमेन्ट मात्रै नगर्नुहोला, कमेन्ट गरिसकेपछि कमसेकम एकपटक सब्सक्राइब पनि गरेर जानको लागि अनुरोध छ, किनभने हामी यो देशमा भएका बेथिति, विसङ्गति, भ्रष्टाचार, विभिन्न किसिमका अनियमितता, यस्ता यस्ता काण्डहरूको विरुद्धमा ज्वलन्त आवाजहरू उठाइरहेका छौँ। चाहे त्यो आफ्नै एउटा अवधारणा, आफ्ना विचारहरू राखेर होस्, चाहे त्यो कोही अन्य व्यक्तिसँग अन्तर्वार्ताको माध्यमबाट होस्, हामीले सकेसम्म यहाँको, यो देशको माटोको, यहाँका जनताको हितमा मात्रै हामीले पटक पटक कुराहरू उठाइरहेका छौँ, विषयहरू उठाइरहेका छौँ, इस्युहरू, मुद्दाहरू उठाइरहेका छौँ। त्यसकारणले च्यानललाई सकेसम्म सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि अनुरोध गर्दै the nation फर्स्टको यो एपिसोडबाट म प्रिन्सिपल कार्की बिदा हुन्छु। अर्को एपिसोडमा यहाँहरूसँग पक्कै भेट हुनेछ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।